दर्शकवृन्द नमस्कार। दिव्य दर्शन टेलिभिजनको कार्यक्रम स्थानीय सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। हामीले यस कार्यक्रम मार्फत विभिन्न गाउँपालिका नगरपालिकाका जनप्रतिनिधिहरूसँग उहाँहरूले गर्नुभएका विकास निर्माण, विकासका कार्यक्रम योजनाहरूसँग छलफल गरेका थियौँ। आज हामी गल्छी गाउँपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष राजु अधिकारीसँग छलफल गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रम स्वागत छ।
धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ सर तपाईँ?
अहिले हामी केमा व्यस्त हुनु, हाम्रो अहिले चाहिँ तपाईँको चाहिँ यो आर्थिक वर्षको बजेट अनि तपाईँको चाहिँ यही यसको चाहिँ अनुगमन यस्तै कुराहरूमा अहिले अल्झेका छौँ अहिले। र हाम्रो चाहिँ अहिले गल्छीले यो बालमैत्री शासन लागू गर्ने भनेर एउटा निर्णय गरेको छ। त्यसमा प्रतिबद्धता जनाइरहेको भएर त्यही कामलाई टोल टोलमा जाने अभिमुखीकरण कार्यक्रम गर्ने त्यस्तैमा व्यस्त छौँ।
हजुर, अहिले लगभग हामी यहाँको कार्यकालको लगभग अन्तिम वर्ष पनि हो हैन?
हजुर
यो वर्षसम्म आइपुग्दाखेरि चाहिँ जनताको जीवनस्तर उकास्ने खालको या अहिलेसम्म गर्नुभएको विकास निर्माण, शिक्षा भयो, यातायात हैन, सडकको स्तर उन्नतिदेखि लिएर खानेपानी समग्र बताइदिनुहोस् न, के के भयो?
हजुर हजुर हजुरको हामी आइसके पछाडि भूकम्पको पहिलो चरणमा हामी थलिएर बसेको जनताहरू हुनुहुन्थ्यो।
हो,
हामीले त्यो निर्माणाधीन जनताको घरमा जानलाई जसको घरमा लान पनि मेटेरियल लानु पर्यो, त्यो माल सामान ढुवानी गर्नको लागि पहिलो वर्ष हामी बाटोघाटामै तल्लीन रह्यौँ।
सडक निर्माणमा
सडक निर्माण उहाँहरूको घरमा लैदिनु पर्यो, ढुवानी कम गर्नु पर्यो, त्यसको हिसाबमा लाग्यौँ। र पछि हामीले पहिलो वर्ष 3 वर्षमा हामी एउटा चाहिँ खानेपानी गल्छी गाउँपालिका एक घर एक धारा बनाउँछौँ भनेर हामीले चाहिँ एउटा प्रतिबद्धता गरेका थियौँ। त्यही अनुसार खानेपानीमा लगानी गर्ने कुरा लाग्यौँ। तपाईँले भनेको शिक्षा स्वास्थ्य यो चाहिँ तपाईँको पूर्वाधारको कुरो, यो चाहिँ समाजको परिवर्तन स्वास्थ्य शिक्षा लगायत यो हुनुपर्ने भएको कारणले गर्दा हामीले जीविकोपार्जन गर्ने कुराहरूमा पनि धेरै कृषिबाट तपाईँको चाहिँ स्वास्थ्य शिक्षा कृषि यसमा गर्ने कुराले धेरै कुरा गऱ्यौँ। र अहिलेको हिसाबले हामीले आउँदाखेरिको बाटाघाटा र अहिले हामी अहिलेको लास्ट तपाईँले भन्नुभयो लास्ट चरणमा हामी चाहिँ ग्राभेल गर्ने स्थितिमा बाटा पुगेको छौँ। र गल्छी गाउँपालिकाभरि लगायत हाम्रो वडामा चाहिँ तपाईँ एक घर एक धारो अनुसारको चाहिँ काम गरेर अहिले करिब करिब अन्तिम खानेपानीमा पुगेका छौँ। र त्यसै गरी शिक्षा स्वास्थ्यमा पनि तपाईँको कृषिको भयो, अहिले तपाईँ देख्न सक्नुहुन्छ हात्ती ट्र्याक्टर भयो, तपाईँको चाहिँ कटिङ मेसिन भए, तपाईँका चाहिँ बाख्रा पालनमा भए, हामीले यो चाहिँ गल्छी गाउँपालिकाले हेफर नेपाल र रिम्स नेपालसित साझेदारी 20% 25% उहाँहरू र 75% हामीले गरेर 2 वर्ष यो कार्यक्रम गऱ्यौँ। हामीले लाँदाखेरि अहिले तपाईँले भन्नुभयो, हामीले लाँदाखेरि कार्यक्रमहरू चाहिँ विपन्न वर्ग लक्षित वर्ग भनेर हामीले लानुपर्ने र जो हामीले फोकस गरेको काममा चाहिँ सङ्घीयतामा अहिले हामी नयाँ प्र्याक्टिसमा भएको कारणले हामीले काम गर्न चाहेको कुरा र हामीले सरकार केन्द्रबाट चाहेको कुरामा चाहिँ लक्षित वर्ग भन्ने कुरा हुन्छ, त्यो जो लाई हामीले चाहिँ समुदायमा हस्तान्तरण गर्नुपर्छ उहाँहरूबाट अलिकति हामीले चाहिँ अभिमुखीकरण कार्यक्रम उहाँलाई सचेतना जनचेतना चाहिँ गाउँघरमा पहिलो अहिले अनुभूति हुन थाल्यो। पहिलो चाहिँ हामीले यो चाहिँ के अरे परिवर्तनको लागि नै शिक्षा स्वास्थ्य भन्दा पनि समाजमा के गर्न सकिन्छ, कसरी यो परिवर्तन गर्न सकिन्छ भनेर अभिमुखीकरण कार्यक्रम र तालिमहरू चलाउनु पर्ने चाहिँ योजना गर्नुपर्ने रहेछ। त्यही अनुसार हामीले चाहिँ पहिला हामी नयाँ थियौँ, नयाँ संहिताको महसुस गर्नलाई पहिला हामी सिक्ने क्रममा गयौँ र अहिले चाहिँ हामीले टोल टोलमा शिक्षाको भयो, स्वास्थ्यको भयो, तपाईँको स्वास्थ्य बिन्दुहरूमा अनि तपाईँ अहिले चाहिँ कोभिडका कुराहरूले हामीलाई भएको कुरामा हामीले सबै कुराहरू चाहिँ तपाईँको जनचेतनामूलक कार्यक्रमहरूमा फैलाउने हिँडिरहेका छौँ।
सिक्ने क्रममा पनि रह्यो, जनचेतना फैलाउने काम गर्नुभएको छ। हजुर,
त्यही भएर अहिलेको समग्रमा हामी आउनुभन्दा र अहिलेमा धेरै अन्तर भइसकेको छ।
धेरै अन्तर भइसक्यो। यहाँले जोड्नुभयो एक घर एक धाराको खानेपानीको त्यो आयोजना होइन, त्यो चाहिँ कुन चरणमा पुग्यो सर तपाईँहरूको यो वडामा चाहिँ गल्छी वडा नम्बर 4 मा?
हजुर हजुर। अहिले तपाईँको अहिले हामी यो जब म निर्वाचित भएर आएको छु, मेरो चाहिँ तपाईँको टोल 21वटा टोल छ मेरो वडामा। त्यसमध्ये हामी चाहिँ अहिले यो मास्टरमा बसिरहेका छौँ वडा कार्यालय बेलखु, मास्टर, चिरौदी, ज्यामिर चौर, कृषि कार्की डाँडा लगायत अद्धोबारी एरियामा तपाईँको खानेपानीको सिस्टम छ। जब अरू मैले गाउँपालिकाभरिको भने तपाईँले ठ्याक्कै वडा नम्बर 4कै कुरा गर्दा वडा नम्बर 4कै कुरा मैले गरेँ। मैले वडा अध्यक्ष भएपछि चाहिँ मेरो जो प्रतिबद्धता साथ मैले गरेको थिएँ, मैले हालेको योजना पनि तपाईँको चाहिँ सङ्घ प्रदेशले गरेको योजनामा पनि तपाईँको चाहिँ हामीले एक घर एक धारा मिटर सिस्टम नभइकन काम गरेको छ। तपाईँले ठ्याक्कै मेरै वडाको कुरा गर्दा चाहिँ अहिले हामी सीमित केही ठाउँ 80-85% चाहिँ एक घर एक धारा छ र त्यसलाई केही ठाउँमा व्यवस्थापन गर्नुपर्ने, त्यहाँ चाहिँ तपाईँको चाहिँ योजना हाल्यो, हालिसके पछाडि चाहिँ कार्यक्रम सञ्चालन गर्दाखेरि जनता क्रियाशील नहुने, श्रमदानका कुराहरू बेहोर्न पर्ने, त्यो कुराहरूले गर्दाखेरि उहाँहरूले चाहिँ आफ्नो घरमा गर्ने कुराहरू पनि सबै स्थानीय सरकारले गर्दछ।
बेहोर्नु पर्ने, हजुर।
फेरि एकदम राम्रो कुरा पनि हो, जनतालाई अपेक्षा छ, सबै घर घरमा सिंहदरबार आयो भन्ने छ, उहाँहरूले लगानी गर्नुभन्दा पनि सरकारले गर्दछ भन्ने कति मिटरका कुराहरू ती किन्ने कुराहरू हुन्छ। त्यो भएर केही साना 1-1.5 लाखका योजनाहरूमा चाहिँ अप्ठ्यारो पर्ने भएर त्यो गरेका छैन। नत्र भने तपाईँको मेरै वडाको हकमा गर्ने भने मैले जुन जुन कुरा तपाईँलाई गरेँ, मास्टर तपाईँको चाहिँ बेल्खु, अद्दबारी, ज्यामिर चौर यो एरिया, तपाईँको चाहिँ भदौरे, कार्की डाँडा भने यहाँ चाहिँ तपाईँको मैले गरेको योजना र पहिल्यैदेखि त्यो जो सुरु भइरहेको योजनालाई अहिले हामी सङ्घीयताबाट सङ्घबाट पनि विशेष अनुदानमा परेको थियो, त्यसमा ट्याङ्की एक घर एक धाराको हिसाबले मिटर राख्ने काम चाहिँ मेरो वडामा चाहिँ मैले ठ्याक्कै दाबीका साथ भन्नु खानेपानीमा लगभग लगभग 85% चाहिँ धाराहरू एक घर एक धारा छ, मिटर सिस्टममा छ।
लगभग 80% घर एक धारा हुन्छ। हजुर, 100%मा चाहिँ किन हुन सकेन सर? के कारणहरू भेट्यो?
अहिले मैले तपाईँलाई ठ्याक्कै मैले जोडिहालेँ।
यहाँले जोड्नु पनि भयो होइन?
जस्तो मैले तपाईँको एउटा चाहिँ ज्यामिर चौर एरियामा छ मेरो एउटा किडनी खानेपानी भन्ने, मैले लगातार चौथो वर्षमा प्रवेश गरेर पनि अहिले बजेट पनि हालेको छु। त्यही कुरा गर्दाखेरि अहिले भने यसपालिको पहिलाको पोहोरको बजेटमा आर्थिक 77-78 बजेटमा एउटा बनेको थियो, त्यहाँ फेरि यसपालि भीषण बाढी त्यसले फेरि गयो र अहिले पनि निरन्तर छ। त्यहाँ चाहिँ तपाईँ मैले भने जनसमुदायबाट नि यो जति सक्रिय जनसमुदाय भयो, जहाँ समाज अहिले मैले परिवर्तनको कुरा भयो, जहाँ चाहिँ टोलमा जागरुक जसले चाहिँ इच्छा सक्रिय
सक्रिय, हजुर, सहभागिता जनायो, हो
सहभागिता जनाउनुहुन्छ उहाँहरू कहाँ चाहिँ योजना सम्पन्न भइसकेको छ। जसलाई तपाईँको चाहिँ त्यो उसबाट प्रभावित क्षेत्रमा के तपाईँ आवश्यक महसुस भएको छ त्यस्तोमा लाने ठाउँमा धेरै राम्रो काम भएको छ। जुन ठाउँमा तपाईँको साना साना मूलहरू उहाँहरूको एक घरमा पाइप गइरहेको छ, हामीले हालेको योजना नजाँदा पनि उहाँहरूको चाहिँ दैनिक लाई घर घरमा चलिराखेको छ र त्यो योजनामा जाँदाखेरि चाहिँ सबै मान्छेहरू आएर एकजुट नहुने कारणले गर्दा कतिका चाहिँ बाँधमा मूललाई एकीकरण गर्नु पर्यो, त्यो कारणले गर्दा अलिक उपभोक्ताहरू नै सक्रिय नभएको कारणले अलिकति त्यो चाहिँ तपाईँको ज्यामिर चौर र रातमाटे एरियामा अलिकति चाहिँ बनाउनु पर्ने भएर यो वर्षमा त्यसको पनि हामीले गर्नुपर्ने भएर तपाईँले भने 100% पुर्याउन नसक्नुको कारण चाहिँ 3 वर्ष हाले चौथो वर्ष हाल्दा पनि तपाईँको चाहिँ आधी आधी योजना फ्रिज भएर गए।
चलिरहेछ, एकजुट नभएको समस्या परेको भन्नुभयो,
त्यसको कारणले चाहिँ त्यो त्यहाँ सक्रिय जनसहभागिता नभएको कारणले अलिकति साथीहरूलाई हामीले झकझगाउन सकेनौँ, हाम्रो पनि कमी कमजोरी भयो होला, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति 100 पुर्याउनलाई नसकेको मैले आफूले चाहिँ महसुस गरेँ, अनुभूत गरेको छु।
अलिकति अनुभूत गर्नुभयो। हजुर, यहाँ वडा अध्यक्षको जिम्मेवारीमा बस्नुभएको पनि लगभग 5 वर्षको अन्तराल सकिँदैछ।
हजुर
यो अन्तरालमा चाहिँ यहाँले वडामा होइन, वडाको जनताहरूलाई उहाँहरूको स्तर उन्नति गर्नलाई के कस्तो कार्यक्रमहरू चाहिँ ल्याउनु भयो?
हजुर हजुर हजुर। अब तपाईँले मैले भनिसकेँ हजुरलाई, हजुरलाई भने
यहाँले अघि जोडिसक्नु पनि भयो होइन, बाख्रा पालनहरू, त्यो कार्यक्रमहरू कतिको कार्यान्वयन भयो सर?
मैले अहिले तपाईँलाई भने यो कार्यक्रम हामीले एउटा के गर्यौँ भने कृषिको, तपाईँको स्वास्थ्यको, शिक्षाको जति पनि जे पनि गर्दाखेरि पनि हामीले एउटा कृषिमा क्रान्ति ल्याउनुपर्छ भन्ने हिसाबले हामीले अहिले मैले भने जस्तो हामीले छान्दाखेरि विपन्न, अति विपन्न र लक्षित वर्ग जो व्यवसाय गर्न चाहनुहुन्छ उहाँ कहाँ लगेर गर्न हामीले दिन पाइँदैन। यो समस्या तपाईँको यो राज्य सञ्चालनमा सिस्टमै त्यस्तो छ। जो चाहिँ तपाईँको हामीले स्तर उन्नति गर्नुपर्ने, आय
जसको स्तर उन्नति गर्नु पर्यो, हजुर,
गर्नुपर्ने, उहाँहरूलाई आय वृद्धि गर्नुपर्ने, त्यहाँ लगेर हामीले दिनुपर्ने हुन्छ। दिँदाखेरि उहाँहरूलाई के हुन्छ भने त्यो त्यसै आएको, त्यो चाहिँ तपाईँको आएको यहाँ कति सरकारको पैसा परेको छ, स्थानीय निकायले के गर्न खोज्ने भने अहिले मैले जनचेतनाको कुरा भने त्यो समुदायमा हामीले चेतना फैलाउन र हामीले अभिमुखीकरण कार्यक्रम र यो चाहिँ के को लागि हामीले यो चाहिँ तपाईँहरूलाई चाहिँ दिएका छौँ, किन तपाईँहरूलाई यो गरेका छौँ भन्ने कुराहरू अलि सूचना कम र धेरै यो तपाईँ अहिले भूकम्प र यो अहिले चाहिँ हाम्रो कोरोना यो कोभिडको कारणले गर्दाखेरि जनतामा पनि धेरै कुराहरू चाहिँ के छ, नेपाल सरकारको जसो गर्दा पनि आएका अनुदान र हामीले पाउने कुराहरू चाहिँ सिधै पाउने रहेछ। आज पायो भने भोलि पनि आइहाल्छ। यसलाई केलाई चाहिँ हामीले चाहिँ प्रश्रय दिने, हामीले किन चाहिँ यसलाई चाहिँ उ गर्ने, के अरे चाहिँ प्रमोट गर्ने र हामीले किन यो लगनशील हुनु पर्ला, दिगो नबनाउने भन्ने कुराले गर्ने कुराहरू जस्तो छ।
यसलाई द्विगुण नबनाउने भन्ने टाइपको
तपाईँलाई मैले भन्नै पर्छ, हामीले पाठा बाख्रा किनेर दिन्छौँ, 5-7 हजार, 10-12 हजार यस्तै हिसाबले किनेर दिन्छौँ, कोही 8,000 समथिङ दिन्छौँ। उहाँहरूले यहाँबाट लिएर गएर हामी लक्षित वर्गलाई दिन्छौँ, उहाँहरूलाई त त्यो 2,000 3,000 पनि ठुलो हुन्छ, त्यो पनि बिक्री वितरण गरेर हामीले चाहिँ अन्त गएको पाएमा हामी के हो भने स्थानीय सरकार, हामी जनप्रतिनिधि, हामी जनताको भोट खाएर राजनीति गरेर आएको मान्छे, हामीले टोटल गएर चोक चोकमा गएर टोल टोलमा गएर कारवाही गर्न नसक्ने र जनता हाम्रो आफ्नै जनता आफैले भोट दिएर दिएको जनप्रतिनिधि र डर भन्ने जनतासित छैन र उहाँहरूले सबै हामीले गरेका हौँ, हामीले भनेको कुरा हुनुपर्छ।
हो।
हामीबाट गर्ने भएपछि हामीले गल्छी गाउँपालिकाले 2 वर्ष त्यो चाहिँ कार्यक्रम चलाएपछि अनि हामीले के सोच्यौँ भने हामीभन्दा गर्न त हामीले नै गर्ने हो, खर्च हाम्रै पैसा हो, तर हामीभन्दा एउटा चाहिँ यो यसलाई चाहिँ के भन्छ दैनिक अनुगमन र सबै गएर हेर्ने त्यसको गर्ने पाटोहरू हुनुपर्छ भनेर हामीले अहिले मैले भनेको कुरा हेफर नेपाल र रिम्स नेपालसित साझेदारी कार्यक्रममा अहिले पनि हाम्रो चाहिँ 1 करोड 40 लाख समथिङ बजेट उहाँहरूसित हामीले दिएका छौँ।
हो,
पोहोर 1 करोड थियो, त्यसैले पोहोर चाहिँ 300-400 सानो जुन पाठापाठी उहाँहरूले दिनुभएको छ, खोर सुधार दिनुभएको छ। अनि टोल टोलमा अहिले चाहिँ अभिमुखीकरण कार्यक्रम गर्नुहुन्छ र उहाँले तालिम चलाइरहनु भएको छ। त्यसै गरी एउटा वडामा एउटा प्राविधिक उहाँहरू हामीले हाम्रै उसमा हामीले गरेका छौँ समन्वयमा।
यहाँहरूकै समन्वयमा भन्नु पऱ्यो,
त्यसो गरेर काम गर्ने भएर अहिले चाहिँ हामीले उहाँहरूसित साझेदारी गरेर यो गल्छीलाई कृषिमा र मासु जन्य वस्तु र आत्मनिर्भर र केही घरमा तपाईँको बाख्रा पाठा नहुने किन्न नसक्ने मान्छेहरूलाई अहिले चाहिँ त्यो पैँचो कार्यक्रम चलाएर काम गरेका छौँ। र पहिला उहाँहरूलाई हामी टोटल्ली किनेर दिन्छौँ, पछि चाहिँ उहाँहरूले गरेर अर्को वर्ष चाहिँ फिर्ता दिनुपर्ने गरेर एउटा समूहहरू बनाएर कार्यक्रम लिएर गएर अहिले चाहिँ तालिम प्राप्त चाहिँ मान्छेहरूबाट उहाँहरूसित साझेदारी गरेर हामीले काम गरिरहेका छौँ।
अगाडि बढिराख्नु भएको छ। हजुर, यहाँले राम्रो कार्यक्रमहरूको थालनी गर्नुभएको रहेछ। त्यो कार्यक्रमले चाहिँ जनताले के उपलब्धि पाउँछन् होला?
होइन, त्यसको त तपाईँलाई अहिले मैले भनिहालेँ, होइन धेरै नै राम्रो।
कतिको अनुभव गर्नुभएको छ यहाँले?
तपाईँको कस्तो छ भने त्यो जुन कार्यक्रम हामीले लिएर आएका छौँ, हामीले जस्तो स्थानीय सरकारले गर्नुपर्ने हामीमा कमी कमजोरी रह्यो र हामीले नै केही अरू सपोर्ट गरेर सधैँ अनुगमन गर्ने संस्थाहरूलाई हाम्रो पैसा भए पनि दियौँ भने उहाँहरूले निरन्तर अनुगमन गर्नुहुन्छ, प्रभावकारी हुन्छ भनेर त्यो गरेर हिसाबले जो मैले 2 वर्षको पछिल्लो पिरियडको कुरा गरेँ, त्यसमा चाहिँ तपाईँको ती भाइ बहिनीहरू घर घर जाने, कसको बाख्रा कस्तो भयो, खोर कस्तो भयो हेर्ने, अनि ब्याडका बोकाहरू, अनि तपाईँको चाहिँ घाँसका बिउहरू र त्यो बाख्राले खाने घाँसहरू र त्यहाँ चाहिँ कसरी त्यो चलाउनुपर्छ भन्ने कुराहरूले उहाँहरूले महिना महिनामा तालिम एउटा समूहलाई दिनुहुन्छ। अहिले पनि हाम्रो वडामा मेरो 6वटा 7वटा समूह परेको छ। अब पोहोर 2टा थियो, 8-9 समूह भएको छ। एउटा समूहमा 25 देखि 30जना लगा आमा दिदीबहिनीहरू बस्नुहुन्छ। त्यो हिसाबले हामीले चाहिँ काम गर्दाखेरि पोहोर परारभन्दा केही आधी चाहिँ तपाईँको उहाँहरू आउँदा हामीसित भन्दा पनि सिधै उता त्यो चाहिँ प्राविधिक अनि तपाईँको त्यहाँ एउटा चाहिँ हामीले के अरे एउटा चाहिँ हामीले बहिनीहरूलाई राखेका छौँ होइन। त्यो भएको कारणले प्रत्येक वडा 8वटा वडामा 8जना र 8वटा प्राविधिक गरेर हामीले त्यो तुरुन्तै जुगा लागेको नामले लागेको त्यसलाई चाहिँ ब्याड बोकाहरूलाई के छको अनि तपाईँ नसुधारहरू सबै गर्ने चाहिँ हामीले सबै सामानहरू आफैले वडाले गाउँपालिकाले किनेर दिएर हामीले राखेका छौँ। त्यो अहिले चाहिँ धेरै नै हाम्रो हामीले गरेको त गर्न त हामीले नै गरेको हो, तर हामीबाट त्यो चाहिँ अनुगमन र प्रभावकारी नभएको कारण चाहिँ साझेदारीमा गर्दाखेरि अहिले अलिकति प्रभावकारी भएको छ। त्यही नै हामीले चाहिँ यो चाहिँ समाजको उन्नति उपलब्धिको लागि चाहिँ तपाईँ कृषि, स्वास्थ्य, तपाईँको चाहिँ यो चाहिँ भेटनरी र शिक्षा स्वास्थ्य त परिहाल्यो।
उपलब्धि भन्नु पर्यो। हजुर,
शिक्षा नभए त सबै पहिलो पाटो नै शिक्षामै गइहाल्छ होइन।
शिक्षामा जोडिन्छ। हजुर,
शिक्षा त सबैको अनिवार्य नै भयो, शिक्षामा पनि लगानी गरेका छौँ।
एउटा कुरा जोडिहालौँ, यहाँले अघि कृषि क्रान्ति पनि भन्नुभयो होइन?
हजुर, हजुर,
कृषिमा यहाँले जनताहरूलाई अलिकति कृषि औजारहरू वितरण लगायत बिउ बिजनहरू पनि रहन्छ, यसमा अनुदानको पनि व्यवस्था छ भन्नुहुन्छ, यो बारेमा थोरै बताइदिनुहोस् न, के हो?
हजुर, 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 एकदम तपाईँको हाते औजार अनि तपाईँको बिउ वितरण, धानको बिउ, मकैको बिउ कृषकलाई हामीले पुरै अनुदानमा चाहिँ दियौँ। जस्तो तपाईँ पनि बिउ बिजन दियौँ, 2 वर्ष बाँड्यौँ हामीले प्रत्येक।
100% अनुदानमा बिउ बिजन? हजुर
अहिले पनि तपाईँको चाहिँ जय घाँस अहिले पनि हामी मेरो वडाले लगभग 200 किलो जति भाग परेको थियो, त्यसै गरी बाँड्यौँ। तर अहिले मैले ठ्याक्कै भने तपाईँलाई हाम्रो चाहिँ एउटा चाहिँ संरचना नै के छ भने हामी सबै परिवार हाम्रो एउटै हो र त्यसको चाहिँ छानबिन गर्ने कुरा र मैले अहिले पनि भने कसले गर्नुहुन्छ को गर्नुहुन्छ हामी दिन्छौँ, लक्षित जो गर्नुहुन्छ दिन्छौँ।
हजुर,
जस्तो तपाईँको चाहिँ हामीले दिँदा डोलमोलमा दिनुपर्छ, तपाईँलाई यो यताउता भनेर दिन मिलेन, जो खेती गर्न दिनुहुन्छ। तर लगेर पनि त्यो तपाईँको मैले अहिले एउटा कुरा छुट्याएँ तपाईँलाई।
उचित प्रयोग हुनु पर्यो।
हामी सुरुमै हामी जो निर्वाचित भयौँ, हामी जेठको 7 गते हामीले कार्यालय सञ्चालनमा हामी पदभार गरेका थियौँ। त्योभन्दा तुरुन्तै त्यसको चाहिँ हामी लगभग एउटा वडाले 400-500 लिची आँप बाँडेका थियौँ होइन। त्यस्तो आँप चाहिँ बिरुवाहरू बाँड्दाखेरि पनि तपाईँको चाहिँ अब 4-5 बोट 4-5 बोट बाँड्न पर्ने हुन्छ। त्यसलाई पकेट क्षेत्र बनाएर ल सम्बन्धित गर्ने मान्छेहरूको पहिचान गरेर बाँड्न पाउने हाम्रो चाहिँ सिस्टम छैन। त्यही भएर सबै जनसमुदायहरूलाई दिनुपर्ने हुन्छ। त्यही भएर कति मान्छेहरू त तपाईँको त्यो गर्ने के गर्नुहुन्छ, नगर्ने कोही त यसै छ तपाईँको सित्तै पाउने यस्तो कुराहरूमा पनि धेरै कुरा त्यो सदुपयोग नहुने रहेछ। त्यही भएर अहिले त्यहाँ जाँदाखेरि तपाईँ त्यो 500 बोटा मैले वडाले बाँडेकोमा तपाईँ गएर अहिले हेर्नुभयो भने कुनै गाउँपालिकाभरि पनि त्यस्तो लगाउने खेती लगाउँछ त्यो मरेरै जान्छ होइन। तपाईँ कि मैले अघि कुरा गरेँ, मैले धानको बिउको कुरा गरेँ, हामीले हाइब्रिड धान बाँड्न पाउँदैन, प्रत्येक किसानहरूले हाइब्रिड धानको खेती गर्नुहुन्छ। मकैको बिउ पनि तपाईँको चाहिँ हामीले ल्याएर बाँडेको भन्दा 400-500 600 कति रुपियाँ किलो मकैको बाँड्यो, धान त्यस्तो गर्नुहुन्छ। हामीले बाँडेको चाहिँ तपाईँको घाँसकै कुराहरू, धान मकैको कुराहरू चाहिँ सबै तपाईँको त्यो चाहिँ जानी रहेछ। जस्तै औषधिकै कुरा गर्ने कुरा गरेँ मैले, शिक्षा हामी स्वास्थ्यमा तपाईँले कुरा गर्नुभयो, हामी स्वास्थ्यमा सबै केन्द्रबिन्दुमा र हाम्रो गल्छी गाउँपालिकाले प्रत्येक किसानलाई के अरे घर परिवारलाई गएर हाम्रो गल्छी हस्पिटल भएको छ अहिले, त्यहाँ गएर औषधि दिनुहुन्छ। हामीले बाँडेको औषधि तपाईँको चाहिँ कम डोजको सरकारको नर्म्समा बसेर गर्नुपर्ने हुन्छ। ती कुराले गर्दा कति औषधि सिरानीमा 2 दिन खायो, हाम्रो चाहिँ तपाईँको एन्टिबायोटिक 1 हप्ता खानुपर्ने हुन्छ।
हो।
तपाईँ त्यो चाहिँ हाम्रो औषधि सिरानीमा अनि त्यो 20 ज्वरो हामीले समुदायमा त पहिला के भइसकेको छ भने 20 वर्ष स्थानीय सरकार थिएन, नभइसके पछाडि तपाईँको गर्ने कुरा छ होइन। तपाईँको सबै कुरा भएपछि कम डोजको औषधि प्रयोग नगरिदिने, त्यो खेर गइदिने, हाम्रो स्थानीय सरकारले बाँड्न क्याटेगोरीमा गर्नुपर्ने भएको कारणले गर्दा सबै कुराहरू हामीले जे जे अनुदानका कुराहरू र यो समाजमा ल्याएका छौँ त्यो एकदम हामीले चाहिँ जुन गर्न खोजेको परिवर्तन भन्दा पनि हाम्रो चाहिँ त्यो पैसा पनि जाने, सबै कुरा नहुने, त्यही क्षेत्रमा धेरै कुराहरू लाग्ने पर्ने कुरा हुन्छ। जस्तो मेडिकल का कुरा हुन्छ, सारा कुरा हुन्छन्, औषधिको त्यो चाहिँ तपाईँको समीकरण सेम ब्यालेन्सको औषधि हामीले बाँड्न नपाउने, त्यस्तै भएको कारणले गर्दाखेरि जस्तो भेटनरी जुगाकै औषधि भयो, हामी तपाईँको स्थानीय सरकार बिदाको दिन अनि तपाईँको चाहिँ अफिस समय यस्तो तरिकाले सबै कुरा अहिले नयाँ सिस्टम भएर धेरै कुरा छन्।
हजुर।
जस्तो सुरु सुरुमा छन्, अहिले पनि तपाईँलाई मैले पटक पटक कुरा उठाउँछु।
सुरु सुरुमा सिक्न पनि लाग्यो पनि। हजुर।
जस्तो स्वास्थ्यको कुरा भयो, हामी 24 आवर खोल्नुपर्ने हुन्छ, भेटनरीको कुरा भयो 24 आवर खोल्नुपर्ने हुन्छ, त्यसको जनशक्ति चाहिन्छ, सारा कुरा हुन्छ।
हो।
त्यो कारण प्राविधिकहरू काम छ।
प्राविधिकहरू खटिनु पर्यो।
बिदाको दिन जस्तो अब तपाईँलाई चाहिँ नाम लिएको औषधि लिन जाँदाखेरि शनिबार नामले औषधि नपायो भने मान्छेले नाम शनिबार जाँदा पनि पाउनु पर्यो। त्यो हिसाबले गर्नुपर्ने कुराहरूमा धेरै कुराहरू चाहिँ छलफल भइरहेको छ।
हजुर।
त्यही अनुसारले यो प्रभावकारी अलिक देखिएको छैन। अब यसलाई एकदमै धेरै कुराहरू अब आउने दिनहरूमा सुधार्न सक्ने कुराहरू त छ, त्यही नै हो।
मैले एउटा क्वेसन राखेँ यहाँलाई।
हजुर।
यहाँले अघि कृषि अनुदानहरूको कुरा पनि समेट्नुभयो, विभिन्न क्षेत्रमा यहाँहरूले बिउ बिजनहरू लगायत स्वास्थ्यमा औषधि उपचारहरू वितरणहरूको कुराहरू राख्नुभयो। यसमा चाहिँ अलिकति जनताको गुनासो यहाँ गाउँपालिकामा छ छैन थाहा छैन, अन्य स्थानीय तहहरूमा चाहिँ आफ्नो मान्छेको आफ्नो नजिकको मान्छेले मात्रै छानिदियो या पार्टीगत हेरेर यो अनुदानको कुराहरू छुट्यायो, अनुदानको कार्यक्रमहरूमा चाहिँ समेट्यो भन्ने कुरा पनि छ।
हजुर,
यहाँको वडामा चाहिँ के छ यो बारेमा?
एकदम तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। हाम्रो नेपालको यो जुन समीकरण र यो ट्रेन्ड छ, राजनीति संयन्त्र छ नि, एकदम तपाईँले देखेको कुरा सही छ।
हजुर। हो।
हामी जनप्रतिनिधि हो, हुनसक्छ एक दुईजना, दुई चारजना, 2-5% जनताहरू गर्नुहुन्छ। तपाईँलाई यो जनताले गुनासो होइन, यथार्थ हो, यथार्थ हो।
यथार्थ बोल्नु।
त्यो तपाईँलाई हामीले जनप्रतिनिधि भएर गर्नु सक्छ। हुनसक्छ कसले गर्यो कसले गरेन भन्ने कुरा पछि कुरा गरौँला, छानबिन होला, जनताले त्यो कुरा चुनावमा गर्नु होला अथवा के होला।
हजुर।
यहाँदेखि होइन, तपाईँको अहिले तपाईँले जुन कुरा सुन्नुभयो त्यो कुरा गरेको छ। मैले पनि भन्ने कुरा तपाईँलाई गर्छु, तपाईँले जुन कुरा जुनमा गुनासो सुन्नुभयो साथीहरूले गरेको छ, हामीले अहिले यहीँ पनि भन्नुपर्छ हो। हामी चुनावमा आएको, हामी भोट बढाउन खोज्छौँ, सारा कुरा गर्छौँ, तर हामीले जुन वचन जुन शपथ खाएका छौँ त्यो कुराहरू चाहिँ हामी जनप्रतिनिधिले गर्नुहुन्न।
हो।
त्यो मनस्थितिको र त्यो पक्षको चाहिँ म आफू व्यक्तिगत म छु।
तपाईँ हुनुहुन्छ। हजुर।
अहिले तपाईँले त्यही क्वेसन मलाई नि कोट गर्न खोज्नु भयो होला, अरूले गर्नु भएको छ तपाईँले के गर्नु भएको छ भन्ने कुरा छ।
हो।
तपाईँलाई त त्यो मैले आफ्नो कुरा आफूले गरेको छु त तपाईँलाई जो गर्नेले नि अहिले इन्टरभ्यूमा भन्नुहुन्न।
हो।
त्यो कुरा हाम्रो जनताहरू भाटामा गएर सर्वे गर्नुपर्ने कुरा हुन्छ। त्यही भएको कारणले अनुभूति गर्नुहुन्छ।
उहाँहरूले त्यो अनुभूति गर्नुभयो कि नै भन्ने
यो 4 नम्बरकै कुरा गर्दाखेरि अहिलेसम्म तपाईँहरू पनि हिँड्नुहुन्छ। अहिले जनताहरू चाहिँ म अब एउटा चाहिँ अहिले यो चाहिँ समाज र यो गल्छीलाई परिवर्तन गर्नुपर्छ र योभन्दा माथि वडा अध्यक्ष मात्रै होइन, हामीले राजनीति गर्नुपर्छ। सिस्टमै राजनीतिमा छ। आफ्नो पार्टीले गरेको कामहरू राम्रो गर्नुपर्छ, व्यक्तिगत हिसाबले पनि सबैलाई गर्नुपर्छ। निर्वाचित भइसके पछाडि हामी भोलि जाने हो, हामी चुनाव घोषणा भएर झन्डा बोकेपछि हामी पार्टीगतमा जानै पर्छ, हामी मानवको सिस्टम छ। त्यही कुराले गर्दाखेरि जनप्रतिनिधि जो भई यो 4 वर्ष 5 वर्ष बिताउने यो टेबल यो कुर्सीमा बसुन्जेल म 4 नम्बर वडाको जनता हो, सबैको जनप्रतिनिधि हो।
सबैको त्यो
उहाँहरूलाई कुन घर हो, कुन बाटो हो, कुन कुवा हो, कुन स्कुल हो, त्यहाँ कुनै पार्टीका कार्यकर्ता मात्रै भर्ना हुने पनि होइन, केही पनि होइन, जो राम्रा छन् त्यो गर्नुहुन्छ। र जहाँ मैले योजना हाल्नुपर्ने हुन्छ र त्यो अहिले तपाईँले भने वितरणको कुरा हुन्छ, मबाट र वडा नम्बर 4बाट चाहिँ तपाईँहरूले सर्वे गर्नुहोस्, के अरे जनसर्वेक्षण पनि गर्न सक्नुहुन्छ। त्यसमा जनताको माझ जाँदाखेरि थाहा हुने कुरा हो, आफ्नो हिसाबले मैले गरेको छैन। र तपाईँले सोधेको प्रश्नमा मेरै गल्छी गाउँपालिकामा गएर अन्त सोध्नुहुन्छ भने तपाईँको मैले देखेको मैले तपाईँलाई भन्नै पर्छ, धेरै जनप्रतिनिधि साथीहरू अहिले मैले भने 4-5% साथीहरू त्यस्तो नहुनु होला, भोलि व्यक्तिगत हिसाबले रिलेसनले पनि चुनावमा जानु होला, पार्टीभन्दा पनि माथि उठेर काम गर्ने पाउनुहुन्छ। र देशैभरिको संरचना चाहिँ अहिले तपाईँले भनेको कुरा छ, आफ्नोलाई हेर्ने अर्कालाई नटेर्ने चाहिँ प्रवृत्ति हाम्रो नेपालमा छ।
नेपालमा छ भन्नु पर्यो। हजुर, एउटा अर्को क्वेसन पनि जोडिहालेँ यहाँले राम्रो विचार पनि प्रस्तुत गर्नुभयो अघिको क्वेसनमा होइन।
ल हजुर हजुर
वडामा विभिन्न टोल टोलबाट जनताहरू जोडिनुहुन्छ, यहाँ वडा अध्यक्षको जनप्रतिनिधि पनि हुनुहुन्छ होइन, वडा अध्यक्षको भूमिकामा रहनु भएको छ।
हजुर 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 हजुर।
वडामा चाहिँ कुनै कुनै टोलहरूबाट हाम्रो यो टोलमा चाहिँ यस्तो यस्तो आवश्यकता छ भनेर केही मागपत्रहरू पनि आउन सक्छन् गाउँपालिकामा यो यो भनेर तपाईँले त्यो निवेदनहरू गाउँपालिका समक्ष पुर्याउन सहयोग गर्नुभयो कि नै?
होइन, तपाईँले एकदम हामीले प्रत्येक आर्थिक वर्षमा हुन त हामी दुई चरणमा अधिवेशन गर्नुपर्ने हो, तर हामीले अहिले मैले भने हामी एकदम यो सिकाइको चरणमा छौँ।
हो, हजुर,
हाम्रा कति राजनीतिक कुराहरू पनि छ, कति कुराहरू चाहिँ बिमेलका कुराहरू पनि छ। कार्यपालिका हामी 16-17 जनाको हुन्छ हेर्नुहोस्, त्यसमा कुरा गर्दा हामी चाहिँ अहिलेसम्म तपाईँलाई भन्ने हामी भूगोलले तपाईँले भनेकै कुरालाई हामीले 5वटा बजेट सञ्चालन गऱ्यौँ।
सदस्य, हजुर,
हामी भूगोलमा छ कहाँ नै तपाईँको चाहिँ स्तर के चाहिँ पकेट क्षेत्र हुन्छ, कहाँ यसको चाहिँ गर्नुपर्छ भनेर अहिलेसम्म हामीले बजेट बनाउन योपालि पाएनौँ। तपाईँले भनेको कुरा हामी वडामा भाग लाएर ल्याउँछौँ, वडामा भाग लाएर ल्याएपछि कति वडामा पर्यो त्यो हामीले वडा समिति र हाम्रो जो भूगोलको जनसमुदायहरूसित हामी गर्छौँ र आर्थिक वर्षमा हाल्छौँ। तपाईँले भने जस्तै 1-1.5 लाखको चाहिने छ, प्रत्येक व्यक्तिले के सोच्नु भएको छ उहाँ सोच्न पाउने अधिकार पनि हो। सबैले मेरो घरमा मेरो ठाउँमा विकास होस् भन्ने चाहना हुन्छ र नेपाल सरकारको नभई सङ्घीयतामा त स्थानीय सरकार आफ्नै सरकार हो, त्यसले दियोस् भन्ने उहाँहरूको चाहना हुन्छ।
हजुर,
त्यही अनुसार हामीले प्रत्येक टोलमा जस्तो मैले 21 टोल भने 21 टोल नसमेटिन सक्छ, प्रत्येक घर नसमेटिन सक्छ। त्यसमा हामीले केही बजेट तपाईँको चाहिँ गाउँपालिकामा एउटा एकमुष्ट कार्यपालिकाले निर्णय गर्न सक्ने भनेर राखेका हुन्छौँ। त्यसमा पनि तपाईँको भूगोलको आधारमा तपाईँको छुटेको कोही 1-1.5 लाख 2 लाख त्यस्तो भयो। जस्तो अहिले मैले तपाईँले यसपालिको बजेटमा चाहिँ तपाईँको यो अन्य सार्वजनिक निर्माण भनेर 15 लाख रुपियाँ राखेको थिएँ। 15 लाख रुपियाँ लगानीमा हामीले चाहिँ यो अरू योजना त गऱ्यौँ। जस्तो तपाईँले भनेको शब्दमा टोल टोल चाहिँ 2-3 टोल बाटाहरू छुट्नुभयो, छुटेपछि हामीले त्यो चाँडा बाटो चाहिँ दसैँ सफा गर्ने बाटो नि गर्नुपर्छ, त्यहाँ बनाउनुपर्छ भनेर जस्तो ढुङ्गाटारबाट कार्की डाँडा जाने बाटोमा पैसा पार्न सकेनौँ, त्यो भइपरि आउनेबाट भन्ने मतलब अन्य सार्वजनिक निर्माण भनेर हामी जुन खर्च गर्न पाउँछ त्यो गऱ्यौँ। र अर्को 2-2 लाख गरेर हामी टोल टोलमा हामी कार्य वडा समितिले निर्णय गरेर गर्छौँ। तपाईँले भने यहाँ त जनताले ल्याएको कुरा सिफारिस त के, जनताको यहाँ निवेदन लिएर सिफारिस नगर्ने त कुरै होइन, हामीले गएर कार्यपालिकामा पहल गर्ने कुरा हो त। तपाईँले भनेको कुरा जनता आउनुहुन्छ त्यो लिएर गएर हामीले टेबल गर्छौँ र टेबल गरेको कुरा चाहिँ के हुन्छ भने तपाईँ कति कार्यपालिका चाहिँ सबै हामीले भनेका नहुन पनि सक्छौँ। हामी ले कसको चाहिँ अहिले मैले भनेकै कुरालाई तपाईँले जोड्नुपर्छ। मैले लाँदाखेरि म कुन चाहिँ उसबाट चाहिँ प्रतिनिधित्व गरेको हो, मेरो कतिको चाहिँ समर्थनमा त्यहाँ मेरो चाहिँ उसबाट जनप्रतिनिधि हुनुहुन्छ भन्ने कुरामा भर पर्ने भएको कारणले गर्दा त्यो हिसाबले भएको सिफारिस त लैन्छ।
सुनवाई हुन्छ।
तैपनि कार्यपालिकाले डिसिजन गर्नुपर्ने कुराहरूमा चाहिँ वडा नम्बर 4 को हकमा त्यो कुरा नि भयो। तपाईँलाई मैले अर्को कुरा भन्छु, यति राम्रो कुरा छ यो न्युज एकदम राम्रो लेख्नु होला। यो चाहिँ मैले तपाईँको जम जितेको चाहिँ वडामा मेरो सङ्घीय सङ्घमा पनि सांसद हुनुहुन्न, प्रदेशमा नि हुनुहुन्न, गाउँपालिकामा नि मेरो कोही हुनुहुन्न, वडामा पनि म फरक म मात्रै हो। त्यो भएको कारणले वडाको त मैले सबै साथीहरूसित सहज तरिकाले 5 वर्षको बिताएर मेरो अहिलेसम्म तपाईँको यो वडामा निर्वाचन क्षेत्र, पूर्वाधार, सङ्घ, प्रदेशबाट 1 रुपियाँ छैन भन्दा एउटा तपाईँको यो 4 वर्षमा विशेष अनुदान भन्ने एउटा चाहिँ खानेपानीको राखेको थिएँ, अद्धबारीदेखि यो 5 नम्बरदेखि ल्याउनु पर्ने हुन्छ, लगभग 1000 घरधुरीभन्दा बढीको छ। त्यो 51 सालदेखि चलेको थियो, त्यसलाई चाहिँ टेम्पोररी चाहिँ गरेर डिपिआर गरेर तपाईँको चाहिँ 4-5 करोडको प्रोजेक्ट थियो। विशेष योजनामा 1 करोड हालेको थिएँ।
पछि फेरि त्यसलाई कन्टिन्यू गर्ने भनेको थियो, हामीले कार्यपालिकामा लिएर पठायौँ। मैले अहिले तपाईँलाई भने म कार्यपालिका एउटा सदस्य छु, त्यो चाहिँ मेरो चाहिँ काटेर अहिले तपाईँ गएर हेर्न सक्नुहुन्छ। त्यहाँ गएर के गर्नु वडा अध्यक्षले, मैले सङ्घबाट आउँछ विशेष अनुदानबाट आउँछ भनेर पैसा हाल्न सक्ने कुरो पनि भएन, 1-1.5 करोडको कुरा नभइसकेपछि गाउँपालिकाबाट हाल्नुपर्ने कुरा त्यो पनि त्यसलाई चाहिँ त्यो छनौटमा परेन। र अर्को तपाईँको सङ्घ विशेष अनुदानबाट आउने पनि तपाईँको चाहिँ त्यो सिफारिस गर्ने बेला गाउँपालिकाबाट सिफारिस गर्ने, प्रशासनिक प्रमुखले सिफारिस गर्ने बेला त्यो योजना छनौट रेटिङ गरेको योजना पनि छनौट नपरेर अहिले मेरो त्यो जुन अर्धबारीदेखि भएको योजनाहरू अलपत्र छ। यस्ता कुराहरू अहिले तपाईँले ठ्याक्कै अहिले आउनु भएको थियो। अब तपाईँले जनताको कुरा गर्नुभयो, जनतालाई यस्तो चाहिँ पूर्वाग्रही हिसाबले बाँड्नुहुन्छ त जनप्रतिनिधिले भन्नु। म नेपाल सरकारको सङ्घीयता फर्स्टमा स्थानीय सरकार सिंहदरबारको पहिलो पाटो चाहिँ वडा अध्यक्ष हो, त्यसको सरकार प्रमुखले गरेको निर्णय त अर्को चाहिँ अलग पार्टी भयो भनेर कटिन्छ भने अब तपाईँले यसैबाट चाहिँ मूल्याङ्कन गर्नुहोस् कि अरू जनताले चाहिँ कति दुःख पाउनु होला र जनताले चाहिँ यो जनगुनासो हो कि आक्रोश हो कि यथार्थ हो भन्ने कुरा त मैले अहिले भनिहालेँ। त्यही कारणले गर्दाखेरि मैले तपाईँलाई यथार्थ भन्नुपर्छ। म त्यही गरेर अहिले 4 वर्ष चाहिँ अहिले एउटा छ र यसै गरी रहेर काम गरिरहेको छु। एकदम यथार्थ कुरा त्यही नै हो।
हजुर, यहाँले थप्नुभयो गाउँपालिकाबाट यहाँलाई असहयोग भएको हो, त्यस्तो अनुभूति गर्नुभयो?
ए मैले अहिले भनेँ नि त तपाईँलाई, मैले अहिले तपाईँलाई भने प्रदेश सङ्घ होइन, तपाईँको काहीँ तपाईँको मेरो कुनै मेरो पार्टीको सांसद पनि हुनुहुन्न।
हजुर हजुर, कुनैबाट पनि बजेट परेन।
अहिले भलै हामी यो आएर चाहिँ अहिले चाहिँ तपाईँको गठबन्धन हिसाबले केन्द्र सरकार भएको छ यो अहिले भर्खरै।
सरकार हो।
तपाईँमा मैले भनिहालेँ त, मैले तपाईँको कुनै कुराहरू पनि सहयोग पाउने कुरा भएन। निर्णय गरेर माइनेटिङ गरेको पैसा पनि कट्यो भनेपछि तपाईँले बुझ्नुपर्ने कुरा यही नै हो। जस्तो मसित व्यक्तिगत हिसाबमा राजेन्द्र पाण्डे, भूमि सर, शालिराम चमकटेल, तपाईँको यो क्षेत्र चाहिँ के खेमलोनीदेखि लिएर गुरु सर सब मसित व्यक्तिगत म रिलेसन छ। म जान्छु पनि, मलाई कुनै पार्टी सार्टी होइन, म जनप्रतिनिधि हो। मेरो माथिल्लो निकाय भने मेरो सरकार संरचनाको त्यो हाँगाबिगा हिसाबले उहाँहरू मेरो पर्नुहुन्छ र मैले जाने कुरा माग्ने कुरा म जाने प्रदेशसम्म जान्छु, सारा कुरा गरेँ। 2-3 मिटिङमा म गएँ पनि मैले व्यक्तिगत भेटेर नि भनेको छु। त्यस्तो कुराहरूमा आउने कुराहरूमा उहाँहरूले भन्दा पनि स्थानीय पार्टी संरचनाले नै त्यो चाहिँ रोक्दो रहेछ।
यहाँलाई विभेद गर्यो भन्नु पऱ्यो।
र तपाईँलाई भनेको कुरा के अरे कार्यपालिकाले चाहिँ असहयोग गरे हो भन्ने कुरा मैले अहिले तपाईँलाई भन्नुपर्छ। असहयोग के माने भने निर्णय गर्ने कुरामा मसित सहज हुँदैन। मेरो चाहिँ अर्को यो देशैभरिको यो संरचना हो भने मेरै गल्छीको कुरा गर्दा चाहिँ मैले गल्छीको जनप्रतिनिधिहरूलाई दोष लाउन पर्ने ठाउँ छैन। किन भन्नु होला भने भागमा पाएको भाग भइहाल्छ। जस्तो कार्यपालिकाले निर्णय गर्ने दिने कुरामा गर्ने कुरामा मैले अहिले मेरो आफ्नो व्यक्तिगत रिलेसन सबै साथीहरूसित, दाजुभाइ, अध्यक्षज्यू, उपाध्यक्षज्यू, मेरो वडा अध्यक्ष साथी दाईहरू सब भाइहरू सबै आफ्नो रिलेसन पर्ने भएको कारणले गर्दा व्यक्तिगत हिसाबमा चाहिँ म राजु अधिकारी नै भएको हिसाबले चाहिँ यो कार्यपालिकाबाट त्यस्तो असहयोग छैन। मैले जे होस् भाग पाउने कुरामा अरूले निर्णय गर्दा तुरुन्त हुन्छ भने मैले 1-2 महिना निर्णयको कुराहरू राख्नु पर्ला, त्यो कुरा हो। त्यस्तो असहयोग भनेर ठ्याक्कै छैन। मैले यो समग्र हिसाबमा भन्दा चाहिँ राजनीति संरचना चाहिँ यो छ। अल्पमत परेको हिसाबमा चाहिँ निर्णय गर्ने कुराहरूमा जुनसुकै पार्टीले जहाँ जितेको भए पनि त्यो अर्को प्रतिपक्षी साथीहरूलाई अलिकति गाह्रो छ भन्न खोजेको कुरा चाहिँ यथार्थै हो।
हजुर, यहाँले आफ्नो राम्रो कुराहरू पनि व्यक्त गर्नुभयो होइन। हामी लगभग कार्यक्रमको अन्त्यमा पनि छौँ।
हजुर हजुर
यहाँ वडा अध्यक्ष भएर पनि लगभग 5 वर्षको कार्यकालको अन्तिम वर्षमा हुनुहुन्छ।
हजुर
यो कार्यकाल बिताइराख्दाखेरि चाहिँ वडा अध्यक्षको जिम्मेवारी वहन गर्दा के कस्तो चुनौतीहरू आइपर्यो, के कस्तो सहज असहज के भयो, थोरै अनुभव सुनाइदिनुहोस्।
हजुर हजुर होइन, एकदम तपाईँलाई भन्नुपर्छ। अहिले मैले सर्वप्रथमदेखि जान्छु, जति हामी चुनावमा जाँदाखेरि हामीले धेरै कुरा गरेका छौँ। हाम्रो अहिले जम्मै कुरा जे कुरा आए पनि तपाईँको बेसै हामीबाट छैन। राजनीति संरचना, राजनीति शिक्षादेखि नै स्कुलदेखि अरू अरूको अनुभव, अरू अरू देशको हेर्दाखेरि स्कुलदेखि नै शिक्षा चाहिने, सरकार चलाउन संरचना चाहिँ राजनीति संरचनाबाट गएर बस्नुपर्ने।
त्यतासम्म पुग्यो। हजुर,
अनि तपाईँको चाहिँ यहाँ ग्रास लेभलमा चाहिँ राजनीतिक कुराहरू नै कसैबाट चाहिँ न कुनै दलको कुनै दलले न कसै स्कुलमा कसैको कुन नेता कस्तो भनेर पनि पढ्न पाइँदैन। अब यहीँ कुरा गरौँ, अब तपाईँको वडाको संरचना भयो, भोलि वडा चाहिँ अहिले हुन त भर्खर अहिले स्थानीय पाठ्यक्रम भन्ने लागू गरेर सबै स्थानीय वडालाई दिएको छ। तपाईँको धेरै कुराहरू थियो, हामीले चुनावमा भनेका थियौँ, जनताले पनि के सोच्नु भएको थियो भने घर घरमा सिंहदरबार भन्ने कुरालाई मैले भने तपाईँलाई घर घरमा सिंहदरबार, आफ्नो मान्छे चुन्नु पर्यो, आफ्नो मान्छे लिएर गएपछि त मैले भनेका कुरा हुन्छ, सहज हुन्छ, मेरो अपेक्षा मेरो चाहिँ जे पनि हुन्छ भने उहाँले सोच्नु कुरा भन्ने थियो।
इच्छाहरू पुरा हुन्छ भन्नु हो।
त्यो भएर उहाँहरूले धेरै कुराहरू अपेक्षा राख्नु स्वाभाविक हो।
त्यो नै उहाँहरूको त जनताको हिसाबमा हामीले केही भन्ने हामीले बुझाउनु पर्ने कुरा हुन्छ। धेरै अवसरहरू पनि भयो, हामीलाई सिक्ने मौका पायौँ र यो जुन हामीले बोलेर गएको कुराहरू गर्न नसक्दा त्यो चुनौती त छँदै नै छ। र त्यो साथसाथै हामी एउटा चाहिँ निर्वाचित भएर जान्छौँ, अर्को दल पराजित भएर बसेको हुन्छ।
हो।
राजनीति संयन्त्र नै तपाईँको मैले अहिले भनिहालेँ, पार्टी अलग हुनासाथ राम्रो काम गर्ने नगर्ने पनि त्यो त्यति उचित लाग्दैन कि हामी चाहिँ एकदम शिक्षित ठाउँमा काठमाडौँ यस्तो एरियाहरूमा एकदम सोसल मिडियाबाट सञ्जाल फिजेको ठाउँमा हुनु पर्यो। त्यो कारणले गर्दा ग्रामीण भेगमा कुरा गर्दाखेरि तपाईँले भने एकदम चुनौतीका साथ पनि जस्तो तपाईँको वडा अध्यक्षले हामीले कति भोग्नु पर्यो, भूकम्पको पैसा आएन, वडा अध्यक्षले उसको पार्टीको पार्यो, मेरो पार्टीको पारेन, खानेपानीको बजेट हाल्यौँ एउटाको हालेन मलाई परेन, बाटो खन्ने बेला मैले भने दिएन अर्कोले भने दियो, यस्ता कुराहरू त कति कति तपाईँको चाहिँ धेरै गुनासो।
धेरै गुनासोहरू आउँछन्।
तपाईँ कर्मचारी एउटा राख्नु पर्यो, त्यहाँ त छनौट समिति हुन्छ, उसले राख्यो, वडा अध्यक्षले मान्छे राख्यो, यो राखेन, यस्ता कुराहरू गाउँैभरि गर्ने पनि एउटा चाहिँ राजनीति संयन्त्रको प्रतिपक्ष पार्टी र गिरोह नै हुन्छ।
पाटो हुँदो रहेछ।
त्यो कारणले गर्दा चुनौती त कति हो कति, त्यसका बावजुद पनि अहिलेको जो जो सङ्घीयतामा फर्स्टचोटि आउनु भएको छ उहाँहरूले बिना तालिम सब तपाईँको चाहिँ देशको संविधानमा रहेर परिधिभित्र रहेर यो चाहिँ कार्य गरेर 2 वर्ष झोलामा न कार्यालय छ, न केही छ, न कर्मचारी छ, न सचिव छ, त्यो सबै लिएर पक्का जम्मै गर्ने काम चाहिँ तपाईँहरूको अहिलेको जनप्रतिनिधि चाहिँ अबको जनप्रतिनिधि यही फेरि टिकट पाएर सबै पार्टीकोले महसुस गरेर फेरि 1-2 वर्ष यही जोडियो भने त ठिकै होला।
कार्य गर्दा चाहिँ अलि हजुर। त्यही कार्यकाल जोड्यो भने हजुर।
यस्तो अहिलेको जनप्रतिनिधि तपाईँ यति हुनुभएको छ कि धेरै नभन्नु 70% 60% जनप्रतिनिधि त सिडिओ जस्तै वकिल, पुलिस प्रशासन भएभरको त्यो संविधानले के के तपाईँको चाहिँ महिला हिसाबका कुरा भए, तपाईँको चाहिँ यो अहिले हाम्रो आएको आचार के भन्छ यो उसको चाहिँ भदौ 75देखि आएको चाहिँ तपाईँको यो देवानीसँग मुद्दाहरू भए होइन, यी सब खारिएर सबै उहाँहरूले आफूले पुस्तक पढेर सबै गरेर गर्नुभएको छ।
हो। हो।
धेरै कुराहरू तपाईँले भने उपलब्धि, यो चाहिँ हाम्रो उपलब्धि हो। हामी भोलि पहिलो जनप्रतिनिधिको धेरै उपलब्धि हो।
यो पहिलो जनप्रतिनिधिहरूको चाहिँ धेरै उपलब्धि छ।
तपाईँको अब आउने जनप्रतिनिधिहरूले भनेको अहिले चाहिँ अब नयाँ आउने सिक्न पर्यो र हामी जतिका मान्छे बाहिर बसेर काम गर्न पाउँदा चाहिँ फेरि त्यो अलिकति समाजमा होइन रूपान्तरणका कुराहरू चाहिँ धेरै राम्रो कामहरू आएको छ।
अब नयाँ आयो भने चाहिँ फेरि सिक्नै फेरि धेरै टाइम लाग्ने हो।
हामीले अहिले मैले भने जति उहाँहरूले गरेको अपेक्षा र लान सक्ने विकास निर्माणका कुराहरू लान नसक्नु उहाँहरूसित उहाँहरूको अपेक्षा चाहिँ गर्न सकेन, त्यो हाम्रो हो।
छुट्टै बाटो भयो। हजुर।
र उहाँहरूलाई बचेका बचेका कुराहरू जति गर्न सक्यौँ 60-65% गर्न सक्यौँ, 80% गर्न सक्यौँ, त्यो कुरा भए। अब तपाईँको सुकुम्बासीकै कुरा भए, तपाईँ भूकम्पका कुरा भए, कोभिडकै कुरा भए, सबका घरमा गएर ल्याउने कुराहरू जनताको प्रत्यक्ष गएर चाहिँ तपाईँको पोजिटिभ भएका मान्छेहरूलाई लाने, आइसोलेसन गर्ने, तपाईँको चाहिँ क्वारेन्टाइन सञ्चालन गर्ने, बाटोमा हिँडेको मान्छेहरूलाई चाहिँ स्थानान्तरण गरेर उहाँहरूको घरसम्म पुर्याउने, खाजा खुवाउने, जम्मै भएभरका कुराहरू गर्ने कुराहरू चाहिँ त्यो हाम्रो अवसर पनि र हामीले सबै हामी तपाईँको अरू कहाँ के गर्यो मलाई थाहा छैन, गल्छीको हिसाब किताबमा राम्रा कुराहरू त कतिले गर्ने कुराहरू गर्ला नगर्ला थाहा भएन, ती कुराहरू चाहिँ हामीले पायौँ।
यहाँले गर्नुभयो हजुर।
र चुनौती त तपाईँको काम गर्ने समाजमा सेवा गर्ने मान्छेहरूलाई भन्ने आदि राजनीति अर्को दल हुन्छ, आदि जितेर आउनेको भोट हाल्नेको हुन्छ, त्यो तरिकाले गर्ने कुरा त ठिकै छ। समाजमा हामीलाई तपाईँको चाहिँ सहयोग गराउने भने नै खबरदारी गर्ने मान्छे र हाम्रा कुरा काट्ने जो जो हुनुहुन्छ उहाँले नगर्ने भने त हामी मातिहाल्छौँ। त्यो अनुसारले एकदम हामीले यो अहिलेको उसले धेरै चुनौती पनि गऱ्यौँ र धेरै सहज र अवसर पनि प्राप्त हामीले चाहिँ गरेको हामी यो अहिले संहिताको फर्स्ट जनप्रतिनिधिमा महसुस हामीले चाहिँ गरेका छौँ।
हो। धेरै अवसर पनि पाउनुभयो जनप्रतिनिधिमा। हजुर, अन्त्यमा एउटा क्वेसन राख्न चाहेँ यहाँलाई।
हजुर हस्।
यो अन्तिम वर्षमा आइपुग्दाखेरि चाहिँ जनताले सोचे बमोजिमको यहाँले दिन सक्नुभयो कि नै, यहाँले आफूले आफूले मूल्याङ्कन गर्दाखेरि चाहिँ म वडा अध्यक्षको हैसियतले मैले गर्नुपर्ने कार्यहरू कति प्रतिशत ठिक गरेँ जस्तो लाग्छ यहाँलाई?
होइन, हजुरलाई भने मैले जनताको अपेक्षा धेरै हुन्छन् र तपाईँको त्यसमा पनि 3-4 क्याटेगोरी हुन्छ।
धेरै हुन्छन् मान्छे, अलिकति असन्तुष्ट पार्टी पनि हो। हजुर।
व्यक्तिगत इच्छा हुन्छ होइन, सामूहिक इच्छा हुन्छ, कोही सानो समूहको इच्छा हुन्छ र कोही टोलको चाहिँ स्वार्थ हुन्छ होइन।
हो, कसैको समूहगत होला। हजुर।
तपाईँले मैले भयो भने व्यक्तिगत रूपमा गर्दा त आफ्नै घर पहिला बनाउनु पर्यो भन्ने नै सोच्ने कुरा हुन्छ।
पर्यो। हो हो।
त्यो हिसाबले गर्दाखेरि जति अब तपाईँले भन्न खोज्नु भएको कुरा जस्तो हामी कहाँ आउँछ, कोभिडकै कुरा आउँछ, हामी 842 घर छ, 50 घरलाई आउँछ सामान, अनि तपाईँको चाहिँ छनौट गर्न पर्यो।
हजुर। त्यसमा यहाँहरूले छनौट गर्नु पर्यो। हजुर।
अब त्यसमा चाहिँ वल्लो घरको छानिएको छ, पल्लो घरको परेको छैन।
परेन।
अब हामीसित क्याटेगोरी छैन, हामीलाई निर्देशिका छैन, कसरी यो क्याटेगोरीको मान्छे छान भन्ने छैन।
यो मान्छे समेटेर हजुर समावेश गर्नुपर्ने भन्ने।
अब तपाईँलाई अनि त्यस्तै भयो। अब तपाईँको चाहिँ के आउँछ, अब चाहिँ भूकम्पको घर आउँछ। हामीलाई थाहा छ, हामी पढेका छौँ, हामीले गरेका छौँ, प्रधानमन्त्रीको कुरा नि सुन्छौँ, सबै कुरा गरेका छौँ, जानेका छौँ। एक देश एउटा चाहिँ देशभरि भएको घरको चाहिँ सिफारिस नगर्नु पनि भनेको छ, सारा कुरा छ।
हो
तर तपाईँको चाहिँ एउटा स्थानीय निकाय गल्छी चारले मात्रै गरेर भएन होला, या त गाउँपालिकाले कार्यविधि बनाउनु पर्थ्यो होला, या त माथिबाट कार्य बनाएको कार्यविधिले टेक्नु पर्थ्यो होला।
हो पऱ्यो,
हामीले तपाईँको आइसके पछाडि फेरि पुनः सर्वे पुनः सर्वे भन्ने हिसाबमा 569 घर धुरी भरिएर भत्केर गएको सचिव कर्मचारीले गरेको ठाउँमा हामी आइसके पछाडि 842 घर भयो। अब तपाईँ बुझ्नुहोस्, अब हामीले चाहेर के काम गर्न सकिन्छ?
थप्यो धेरै। हजुर।
घर भएको नभएको हामीलाई केही भएन, हामीलाई हेर्ने पनि छैन, हाम्रो केही छैन। यहाँ जसरी हो तपाईँको चाहिँ के अरे यो चाहिँ समाजमा आदर्शवादी कुरा गर्ने, राजनीति हिसाबले छान्ने, यथार्थ कुरो कसैले नगर्ने होइन।
हजुर।
त्यो हिसाबले गर्दाखेरि तपाईँको चाहिँ धेरै कुराहरू उहाँहरूले गरेको इच्छा अनुसार हामीले पार्न सकेन। अहिले तपाईँलाई मैले भने ओल्लो पर्छ पल्लो पर्दैन। र तपाईँको चाहिँ छात्रवृत्तिका कुरा आउँछन्। हामी कहाँ अहिले तपाईँको चाहिँ केन्द्र सरकारले चाहिँ एक घर 10,000 भनेर तपाईँको चाहिँ छनौट परिवार गर्नु भनेको छ। तपाईँको गल्छी गाउँपालिकाभरिमा 466 घर घुद्रीका छ, हामीसित 6000 घरधुरी छ। ल भलै होला छेत्री बाहुन त्यो चाहिँ क्याटेगोरीमा नपर्ला, उहाँहरूको आदि नै होला।
नपर्ला।
3000 घर त हाम्रो चाहिँ लक्षित वर्गमा छ। अब हामी एउटा गाउँमा 15 घर हुन्छ, त्यो घरमा त्यो गाउँमा गएर चाहिँ दिनुपर्ने छ। अहिलेको फेरि अहिले तपाईँलाई मैले भन्नै पर्ने कुरा, अहिलेको जो जनप्रतिनिधि छ धेरै आलोचनामा परेर धेरै अहिले कुरा गरेँ मैले, कोही कोही साथीहरू जति राम्रो काम गरे पनि जनताको नजरमा चाहिँ फेरि यो चाहिँ नराम्रो काम गरे जस्तो देखिने, जनता त हाम्रो शिक्षित हुनुहुन्न, त्यो बुझ्ने भएको कारणले त्यो कुरा छ।
हो
अनि अरू कुराहरू यस्तै कुराहरू सबै आयो तपाईँको चाहिँ उहाँहरूले, जस्तो अहिले मैले मलबिउका कुरा गरेँ, औषधि उपचारका कुरा गरेँ, तपाईँको चाहिँ नाम भेटनरीका कुरा गरेँ, बिउका कुरा गरेँ, उहाँहरूको सबैको आफूको पाउने इच्छा हुन्छ, त्यो हामीले पुर्याउन नसक्नु, हामीले आउन नसक्नु र सेवा घर घरमा हो नि, सेवा जान सक्ने। अब हामी अलिकति ब्युरोक्रेसी पनि जाने, कर्मचारीसित काम गर्नुपर्ने, हामी चाहिँ नजानेको, कर्मचारी लोकसेवाको पढेर आउनुभएको छ।
हो हजुर।
हाम्रै सचिवलाई अहिले मैले 1 वर्ष 1.5 वर्ष भन्यो अराएँ भने त उहाँ जानुहुन्न, उहाँको त यहाँको त कुरा हुन्छ।
हजुर।
त्यस्तै कुरा गरेर हामीले चाहिँ गर्दा त स्वास्थ्य बिन्दुमा 3जना मान्छे हुनुहुन्छ, उहाँहरू कर्मचारी त्यहाँ बसिरहेको हुनुहुन्छ, वडा हामी चाहिँ वडा अध्यक्ष हामी हिँडी दिनका दिन हिँड्नुहुन्छ, उहाँले टोलमा गएर एउटा चाहिँ काम गर्दै पनि बिरामी जाँच्दै पनि हुन त हुन्थ्यो नि त।
हो हजुर।
संरचना नै तपाईँ हामी चाहिँ यसलाई चाहिँ ब्युरोक्रेसी र जनप्रतिनिधिको रहन पर्ने, तर ब्युरोक्रेसी कर्मचारी र के अरे जनप्रतिनिधिको बिचमा मेल छैन।
नियमभित्र परिधिभित्र रहनु पर्यो। जनप्रतिनिधिमा फरक छैन। हजुर।
जनप्रतिनिधि पनि तपाईँको खारिएर आएर अब हामी जितेर आइयो, हाम्रो बनाउनुपर्छ गल्छी र यसलाई चाहिँ विज्ञहरू ल्याउनुपर्छ, हामीले चाहिँ यसलाई चाहिँ ढाल्नुपर्छ र परामर्श गरेर काम गर्नुपर्छ भन्ने जनप्रतिनिधिको नि यो मनस्थिति नबन्ने।
मनस्थिति नहुँदा।
हामी त जनप्रतिनिधि हो नि, जनप्रतिनिधि त भोलि 2 दिन बन्यो नि, यसले गर्नुपर्छ भन्ने जस्तो हामीलाई लाग्ने।
हजुर।
अनि जनप्रतिनिधिले यिनीहरू के छ, यिनीहरूको कुरा हुन्छ, हाम्रो चाहिँ खरिद ऐन यताउता छ, सबै कुरा छ, हामी त्यो परिधिभित्र गरेर गर्छौँ भन्ने मात्रै कुरा भएपछि त हामीमै समझदारी नभएपछि जनताले जे जे जस्तो तपाईँको समिति एउटा बनाउन आएको छ, उपभोक्ता समिति बनाएर आयो भने चाहिँ एउटा उपभोक्ता समितिले 15-20 दिन हिँड्नुपर्छ। त्यो हामी भए त हामी रिस्क लिन्छौँ, हामीले 2 दिनभन्दा हिँड्नु पर्दैन।
हजुर।
तर कर्मचारी साथी प्राविधिक भयो, त्यसको अनुमानको पाटो भयो, त्यसको क्वान्टिटीको भयो, त्यो क्वालिटीका कुरा भयो, गर्दा गर्दै एउटा एउटा गर्दा एउटा एउटा गर्दा तपाईँको चाहिँ 10-15 दिन लाग्छ। मान्छेले महिना दिन हिँड्नुपर्छ एउटा उपभोक्ताले नखाइकन।
हजुर।
भनेपछि उहाँहरूले त्यो गर्ने अलिकति कुराहरू चाहिँ सोचे अनुसारको काम हामीबाट हुन सकेको छैन। त्यही भएर तपाईँले भनेको चाहना चाहिँ हाम्रो ठुलो हो, जनताको झन् अपेक्षा ठुलो हो।
हजुर।
त्यो भएको कारणले तपाईँले भनेकै कुरामा तालमेल नमिलेर जनताको नजरमा चाहिँ हामी जनप्रतिनिधि नै अलिकति काम नगरेको हो कि, उहाँहरूले चासो नदिएको हो कि, यिनीहरू चाहिँ मिल्यो कि भन्ने हिसाबले भएको कारणले गर्दा अहिले मैले भनेकै कुरा धेरै कुरा उहाँहरूको हामीले बोलेका कुरा पुरा गरेका छौँ, 70-75% पुरा गरेका छौँ।
विभिन्न कुराहरूमा तालमेल नमिलेर यहाँहरूले उहाँहरूको माग बमोजिम कार्य गर्न सकेन जनताको नजर। हजुर। भन्ने। हजुर।
अहिले मैले तपाईँलाई भने व्यक्तिगत कुराहरू कसैका पुरा नभए होलान्, चारैजना जागिर खान सक्दैन, एकजनाले खाने हो।
त्यो छुट्टै छ। हो हो।
अब 5जना आवेदन दिया हुन्छ, 5जना जागिर खाने, एकजना, त्यस्ता कुराहरूमा चाहिँ हामीसित विमति सुरु हुने रहेछ। र अहिले मैले भने बाँडफाँडका कुराहरूमा बाख्राकै कुरा भयो, तपाईँ घाँसकै कुरा भयो, यो तपाईँको फलकै कुरा भयो, सिलाइ बुनाइकै कुरा भयो, यी सबै गाउँ वडाभरि लान नसक्ने गर्न नसक्ने भएको कारणले त्यो भयो। र यी सबै कुराहरू बन्द गरेर एउटा प्याकेजमा तपाईँ वडाभरिको एउटा समुदायलाई ल्याएर त्यो भएको कुराहरू चाहिँ काम गर्न सक्ने हाम्रो आइडियाले गर्न पाउने भए यो 3 वर्ष नै लाग्दैन।
हजुर। लाग्दैन।
तपाईँको कसरी गर्न सक्नु, हामीले सक्ने कुरा नि भएन।
हजुर।
तपाईँको बजेट लानुपर्छ, देश सङ्घीयतामा गयो, बजेट बाँडफाँड कहिलेको छ भन्नु होला 2030 सालतिर जतिको छ। अब प्रत्येक काप्राको बोटमा गएर बजेट बनाएर ल्याउनुपर्छ।
हजुर।
जनताको अपेक्षा हुन्छ 15,000को, अनि हामीले योजना बनाउनुपर्छ, त्यो टोली समेट्नु पऱ्यो, ऊ टोली समेट्नु पऱ्यो, कि वडा समितिलाई पुरै जिम्मा दिएर गर्न पायो भने नि एउटा बाटो हुन्थ्यो होला।
15,000 छुट्टै हुन्थ्यो। हजुर।
त्यही भएर तपाईँहरूले जति देख्नु भएको छ, तपाईँहरूले गर्नुभएको छ, गाउँको दाजुभाइहरूले देख्नु भएर हामी यो कुर्सी टेबलमा बसेर जो जनप्रतिनिधि भएको एकदम फरक भएको कारणले गर्दा अहिले तपाईँले भनेको शब्द अहिलेको जनप्रतिनिधिलाई अवसर पनि राम्रै हो, चुनौती पनि त्यत्तिकै थियो।
त्यतिकै छ।
अब तैपनि अब त्यति चाहिँ लास्ट लास्ट भएको छ, 2-4 वर्ष 2-4 महिना बाँकी छ। त्यो बेलामा नि आफ्नो हिसाबले तपाईँले भने कति सन्तुष्ट हुनुहुन्छ, तपाईँ व्यक्तिगत रूपमा भन्नुभएको छ, त्यो चाहिँ मेरो व्यक्तिगत हिसाबमा 100 नै काम गरे पनि जनताले भन्ने कुरा त तपाईँको आलोचना र त्यो चाहिँ तपाईँको हाम्रो यहाँ तपाईँको हाम्रो यो समाजमा कुरा काट्ने त कति छन् कति, तर आफ्नो एउटा चाहिँ हाम्रो हुन्छ नि भगवान्, आफ्नो आत्मा एक्लै कुनामा बसेर राति सुतेको बेलामा आफ्नो व्यक्तिगत हिसाबले मैले के काम गरेँ, परिवारलाई सम्झेर बाको, हजुरबाको, छोरछोरीको सबै पारिवारिक पृष्ठभूमि आफ्नो हेरेर हेर्दा चाहिँ मैले तपाईँलाई अहिले भने मेरो आफ्नो कार्यकालमा सबै 100% त होइन, मैले 70-75% काम चाहिँ आफू सन्तुष्टिका साथ गरेको छु र 30% काम चाहिँ मेरो विभिन्न कारणले, मेरो आइडियाले नै हुँदैन, मेरो दिमागले नै हुँदैन, मेरो सोच साधनले नै हुँदैन, मैले गर्ने कुरा नि केही पनि हुँदैन।
त्यो त आउँछ नै। हजुर। हो। हजुर।
जति भएका कुराहरू तपाईँलाई मैले भन्नै पर्छ। आफूले नखाई नखाई चिया खर्चको भयो, यो सवारी चल्ने कुरा भयो, आफूले गर्ने कुराहरू भयो, ती कुराहरूबाट चाहिँ तपाईँको कहाँ छन् यी चाहिँ पछाडि गर्छ, कसलाई 100 मिटर पाइप पाएको छ तपाईँलाई थाहा नै छ, किन ढाँट्नु पर्यो। र हामीले चाहिँ हाम्रो पार्टीले भत्ता नखानु भनेर निर्णय गरेकै हो। अब हामी धेरै चरणमा सबै साथीहरूले त गरेनन् होला। हाम्रो 10,000 खर्च हुन्छ महिनाको, 8-10 हजार महिनाको बच्छ, ती पनि वडा अध्यक्षको नाताले पार्टीको हिसाबले कसलाई पाइप 100 चाहियो, कसलाई 100 मिटर पाइप, अहिले तपाईँले भन्नुभयो नि सबैले सक्दैन, समेट्न सक्दैन, योजना साझा चाहिन्छ, व्यक्तिगत पूर्वाधारका कुरा हुन्छ, 100 मिटर पाइप नभएर मान्छे रोइरहेको हुन्छन्, मन्दिरमा 10,000 नभएर मान्छे रोइरहेको हुन्छन्।
हजुर।
त्यस्तो चाहिँ अहिले मैले 4औँ 5औँ वर्ष कुरा भयो। कोभिडमा लागेर खान नपाएको परिवारलाई, तपाईँको चाहिँ बिरामी भएर हस्पिटल जान नसकेको परिवारलाई, ती कुराहरू सबै गरेर सेवा गरेर आफ्नो आत्मालाई आफूलाई सन्तुष्ट पारेर मैले गर्ने काममा चाहिँ मेरो जुन शपथ मैले देश जेठ 7 गते खाएको थिएँ, मेरो पार्टीले जुन तरिकाले मलाई निर्वाचनमा उम्मेदवार बनाएको थियो त्यो हिसाबले पार्टीको घोषणापत्र र आफू व्यक्तिगत हिसाबले यो जनतासित गएर भोटमा आएर तपाईँहरूलाई गर्छु, आमा बुवालाई हारे नै जिते नि तपाईँहरूकै सेवामा हाजिर हुन्छु, मैले 5 वर्ष त गर्नै पर्ने थियो।
सन्तुष्ट पार्नु भएको छ आएको थिएँ। हजुर। हजुर।
त्यो हिसाबले गर्दाखेरि अहिले आफू वडा अध्यक्ष भएपछि पनि टोटल्ली आफ्ना काम सबै बिर्सेर भएका यही मेरो यही अगाडि हो भएको व्यापार बिजनेस सबै बन्द गरेर यो अवधिभरि चाहिँ जनताको सेवामा लाग्ने छु भनेर एक्लो जनप्रतिनिधिको हिसाबले पनि तपाईँको अहिले 4.5 वर्षमा तपाईँले गएर सोध्न पनि सक्नुहुन्छ, कुनै व्यक्तिगत इगोभन्दाको बढी मान्छेहरू जनताहरूले मलाई काम गरेन भनेर भनेको छैन होला भने मेरो आत्मसन्तुष्ट चाहिँ छ।
जनताको सेवामा लाग्नु भएको छ। छ। हजुर।
हजुर
अन्त्यमा मैले भन्न सोध्न छुटेका यहाँलाई भन्न मन लागेको कुराहरू केही छ भने वडावासीहरू लगायत टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूले राख्न चाहन्छु।
हजुर हो एकदम। हाम्रो चाहिँ तपाईँको यो 4 नम्बरलाई केही पनि नहुँदा नि तपाईँ अहिले गएर हेर्दा के विकास गर्नुभयो त भन्ने कुरा तपाईँ 4 नम्बरमा लाग्न सक्छ।
हजुर।
तपाईँ अहिले जानुभयो भने लाग्छ तपाईँलाई। किन लाग्छ भने यो मास्टर बसिरहँदाखेरि अहिले तपाईँ ज्यामिर चौर जाने एकतिर बाटो छ, एउटा चाहिँ तपाईँको बैरेनीबाट 4 नम्बर जाने बाटो छ, एउटा सुत्केरी ढुङ्गाबाट जाने बाटो छ, एउटा चाहिँ तपाईँको यो मास्टरबाट रणकालिका जाने बाटो छ। यसमा हामी देशकै 10वटा सहरमध्येको नयाँ सहर बैरेनी गल्छी परेको थियो। त्यसमा म मेरो पहिला चाहिँ संरचना सर्वदलीय संरचना पार्टीको हिसाब किताब हुँदा सहरी विकास नगर अध्यक्ष, सहरी विकासको विकास अध्यक्ष हुनुपर्ने हुन्थ्यो। हामीले यहाँ चाहिँ एउटा चाहिँ समिति बनाउनु पर्ने हुन्थ्यो। त्यो पार्टी जसको चाहिँ सहरी विकास मन्त्री भयो त्यही पार्टीको आउने चरणमा हाम्रो पार्टीको नारायण खड्का पर्नु भएको थियो। त्यो बेला अर्जुन नरसिंह केसी यो पर्दाखेरि हामीले एउटा चाहिँ त्यही बेला 73 सालतिर कुरा गर्दैछु म, त्यो बेलादेखि चाहिँ तपाईँको रणकालिका मन्दिर यहाँ माथि छ, यहाँबाट 6 किलोमिटर छ। त्यहाँ अहिले हाम्रो यो नयाँ सहरले यो मास्टरदेखि रणकालिकासम्म चाहिँ बाटोमा लगानी गरेको छ। त्यहाँबाट नयाँ सहरले तपाईँको चाहिँ यो भ्यू टावर मा लगानी गरेको छ र त्यसमै हामीले चाहिँ रणकालिका मन्दिर भनेर अहिले बाटोमा देख्न सक्नुहुन्छ, यहाँबाट हामीले पनि गरेका छौँ। त्यहाँ चाहिँ हामीले एउटा मन्दिर ऐतिहासिक त्यसको पुरातत्त्वको हिसाबहरू छ, पुरातत्त्व विभागबाट पैसा परेको छ र हामी वडा अध्यक्ष नहुँदै हामी अधिकारी परिवार, राजमाटीको अधिकारी परिवार र के देश विदेश भएको व्यक्तिहरूबाट हामीले चन्दा सङ्कलन गरेर 70 लाख जतिको मन्दिर पूर्वाधारले चाहिँ के अरे पुरातत्त्व विभागले मन्दिरको त्यो मन्दिर मात्रै होइन, हामीले अरू चाहिँ गरेर सहरी विकासले तपाईँको सिँढी रेलिङ भ्यू टावरलाई पैसा, हामीले व्यक्तिगत चन्दाबाट त्यसको चाहिँ जीर्णोद्धार भएको मन्दिर र पुरातत्त्वले त्यो लाग्ने चाहिँ तपाईँको त्यो चुडाल टुडाल सुडाल के के हुन्छ तपाईँको चाहिँ मन्दिर गरेर हामीले त्यहाँ गरेका छौँ।
हजुर।
अनि त्यस्तै गरी हामीले चाहिँ यहाँ धेरै कुराहरू गर्नुपर्ने हुन्छ, पैसा छैन, जम्मै कुरा गर्नुहुन्छ भन्ने कुराले के एउटा चाहिँ छ भने तपाईँको चाहिँ यहाँ हामीले यो 4 नम्बर वडामा चाहिँ तपाईँको धेरै कुराहरू छ। मैले आफूले गरेको कुराहरू जति बाटा नाला जान्छन्, जति तपाईँको गर्नुहुन्छ, जति भूकम्पको चाहिँ मान्छेहरूको चाहिँ घर निर्माण भयो 4 नम्बर वडावासीलाई होइन, धेरै कुराहरू के गरिस् भनेर सोध्ने कुराहरूमा गर्ने भाइ सुरा गर्ने वासीलाई घर बनाउने, भूकम्प मात्रै नभइकन 4 नम्बर वडाभरि योजना निर्माण, योजनाको तपाईँको घर निर्माण गर्दाखेरि जुन यो चाहिँ बालुवालाई कसैले पनि किन्न नपर्ने त्यो ढिस्काबाट लिएर गएर बालुवा
हजुर। पुनर्निर्माण। बालुवा निःशुल्क वितरण गर्नु।
निःशुल्क वितरण गरेर एक दिन पनि नरोकिकन सबै जनताहरूको घर बनाएको छु। र यो चाहिँ तपाईँको जति यो हामीले चाहिँ राखेको छ, एउटा चाहिँ हाम्रो वडा वडालाई 3टा वडालाई मान्छे राखेको छ, अरू साथीहरूको रोड बढाइरहनुहुन्छ। मैले जुन मान्छे राखेको छु त्यसलाई खालि गाउँको बाटोलाई चाहिँ राखेको निर्माण गरेर राखेको छु।
हजुर।
अहिले तपाईँ आउँदा पनि देखेर यहाँ गइरहनु भएको थियो, माथिरै हो, जो बाटो खाल्टाखुल्टी हुन्छ त्यहाँ जानुहोस्, सरसफाइ गर्नुहोस् भनेर पठाएको छु।
हजुर।
धेरै कुराहरू आफूले गर्ने, अहिले मैले भने मैले मेरो निर्णयले गर्ने कुराहरू र मैले मेरो दिमागले गर्ने कुराहरू त आफूले जम्मै राम्रो गर्छु।
आफ्नो क्षमताले भ्याएसम्म। हजुर।
तर त्यति हुँदा हुँदै पनि राजनीतिक हिसाब र व्यक्तिगत पूर्वाग्रह हिसाब राख्ने त कसले के भन्छ र भन्ने कुराले धेरै कुराहरू छुटेको छ। एउटा एकदम पर्यटन क्षेत्र छ रणकालिका मन्दिर, त्यसलाई चाहिँ तपाईँहरूले अलिक फोटोसोटो तानेर हेरेर हेर्न कहिले समय मिल्यो भने आउनु होला। त्यहाँ त्यो फेरि सबैलाई अवगतै छ। हाम्रो धादिङतिर यो चाहिँ तपाईँको जस्तो ढोला मण्डली जस्तै हाम्रो रणकालिकालाई चाहिँ एकदम प्रचार प्रसार गरेर निर्माणको काममा अहिले हामी लास्ट छौँ। अब बत्तीको यसपालि पैसा गरेका छौँ। अहिले घेराबार र चाहिँ तपाईँ सोलर र अनि तपाईँको त्यसभित्र चाहिँ त्यो पानी अनि विद्युतको भनेर अहिले फेरि सहरी विकासबाट पैसा परेको छ। र अब केही समयमा यहाँदेखि उहाँसम्म चाहिँ सहरी विकासकै अन्तर्गत चाहिँ नाला ग्राभेल गरेर बाटोहरू पुर्याउने उसमा छ। त्यही कुराहरू आफ्नो पहलमा भएको कुराहरू चाहिँ वडा अध्यक्ष हुँदा पनि गर्न पाइयो। यसै गरी तपाईँको यो सबै कुरा थियो। आन्तरिक विवादले चाहिँ यो ल्यान्ड पुलिङको चाहिँ यो 10वटा सहरमध्येको यहाँ चाहिँ सहरी अवधारणा अनुसारको चाहिँ यो मास्टरलाई छानिएको थियो। त्यसमा चाहिँ तपाईँको त्यही हो, अगाडि जग्गा हुने मान्छेहरूले त्यसको चाहिँ तपाईँको चाहिँ दिन नखोज्ने, पछाडि हुने साथीहरूले उ गर्ने गर्दा नि अलि 51% भयो भने काम चल्थ्यो भन्ने भएको हुँदा नि होइन 100 पुर्याउँ भनेर बस्दा अलिकति पछि परेका छौँ।
हजुर।
त्यसै गरी आफूले यहाँ वडा अध्यक्ष हुँदा नहुँदा नि सामाजिक कामहरूमा सारा कुराहरू गरेर बस्ने भएको कारणले गर्दाखेरि अहिले तपाईँले भन्न छुटेका कुराहरू यो मैले भन्न पर्ने कुरा भए भएर यी कुरा राखेँ।
हजुर, यहाँले पर्यटकीय क्षेत्रलाई पनि जोड दिनुभएको छ भन्नुभयो।
हजुर हजुर,
हजुर, हुन्छ, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, आज हामीले गल्छी गाउँपालिका वडा नम्बर 4 मा भइगरेका विकास निर्माणका विषयसँग सम्बन्धित रहेर गल्छी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष राजु अधिकारीसँग छलफल गऱ्यौँ। यहाँलाई हाम्रो कार्यक्रम हेरेर कस्तो लाग्यो कृपया सल्लाह र सुझाव दिनुहोला भन्दै आजको कार्यक्रमबाट हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।